कार्तिक 22 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म लभ you हमेसाको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा फिल्मका प्रमुख अभिनेता यशराज गरज र अभिनेत्रीद्वय फिजा योन्जन र रिचा थापा बीचको प्रेम, रोमान्स र बिछोडलाई देखाएको छ। फिल्मलाई भास्कर प्रधानले निर्देशन गरेका हुन्। कार्तिक 15 गतेबाट भारतका विभिन्न सहरहरूमा समेत प्रदर्शन हुन लागेको यो फिल्मको निर्माण टिमले यतिबेला प्रचारलाई तीव्र बनाएको छ। फिल्मका प्रमुख कलाकारहरूले राजधानीका सिंगल तथा मल्टिप्लेक्स हलहरूमा पुगेर दर्शकहरूलाई विभिन्न खेल खेलाउँदै पुरस्कार स्वरूप लभ you हमेसा अङ्कित कप, पेन तथा डायरी प्रदान गरिरहेका छन्। निर्देशक प्रधानकै लेखन रहेको फिल्म यवन गुरुङले निर्माण गरेका हुन्। मिलन गुरुङ सहनिर्माता रहेको फिल्मले फेसबुक प्रोफाइलमा लभ you हमेसाको फ्रेम राख्ने मध्ये हरेक हप्ता एकजना दर्शकलाई नगद 2500का साथमा विभिन्न उपहार प्रदान गर्ने घोषणा गरेको छ। फिल्म प्रदर्शनभन्दा 2 साता अघिबाट विजेताको नाम सार्वजनिक गरिने निर्माण पक्षले जनाएको छ। धर्म क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्म शिव ढकालले खिचेका हुन्। भारतको कालेबुङ, सिलगढी तथा फिलिपिन्सका विभिन्न स्थानमा खिचिएको फिल्ममा गोपाल ढकाल छन्दे, शिशिर राणा, करुणा श्रेष्ठ, निराजन मेहता, पिटिओमा सल्देन तामाङ, प्रमिला राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्म ए मेरो हजुर 3 को ओमनमा भव्य प्रदर्शन भएको छ। राजधानी मस्कटको रुमस्थित लुनार फिल्म हलमा एक विशेष कार्यक्रम आयोजना गरी फिल्म स्क्रिनिङ गरिएको थियो। ओमान सरकारबाट स्वीकृति लिएर पहिलो पटक ओमानमा नेपाली चलचित्र प्रदर्शन गरिएको हो। उक्त अवसरमा नेपालबाट आएका उक्त फिल्मका निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा, नायिका सुहाना थापा सहित ओमानका लागि युएईका लागि राजदूत, भारतका कार्यवाहक राजदूत, कोरियाका राजदूत, श्रीलङ्काका राजदूतहरू अतिथिको रूपमा उपस्थित भएका थिए। कार्यक्रममा फिल्मका निर्माता, निर्देशक र नायिकालाई खाता ओढाएर मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो। झरना थापाको निर्देशन, सुनिल कुमार थापाद्वारा निर्मित र सुहाना इन्टरटेनमेन्टको प्रस्तुति ए मेरो हजुर 3 हेरेर दर्शकहरूले भरपूर मनोरञ्जन लिएका थिए। प्रदर्शन हाउसफुल रहेको फिल्म प्रदर्शनको कोअर्डिनेटर राजकुमार न्यौपानेले बताए। फिल्ममा अनमोल केसी, सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम सहितका कलाकारहरूको अभिनय रहेको छ। कार्यक्रमको प्रायोजन Cloud Cross Travels and Tourism LLC र प्राण कम्पनीले गरेको थियो। बलिउड सुपरस्टार अजय देवगनले 10को दशकमा फिल्म फूल और काँटेबाट हिन्दी फिल्ममा अभिनयमा डेब्यू गरेका थिए। आफ्नो 28 वर्ष लामो फिल्मी करियरमा अजयले कैयौँ उतार चढाव देखेका छन्। एक सफल अभिनेता हुनुको साथै उनी एक निर्माता, निर्देशक र पति पिता पनि हुन्। सूत्रका अनुसार चाँडै नै उनको बायोग्राफी लेखिँदैछ। अजयको जीवनकथा निकै प्रेरणादायी भएका कारण पुस्तक लेखिन लागि बताएको छ। इन्डस्ट्रीसँग जोडिए तापनि उनले निकै सङ्घर्ष पश्चात आफ्नो स्थान हासिल गरेका हुन्। उनी एक्सन निर्देशक वीरू देवगनका छोरा हुन्। पुस्तकमा उनको काजलसँगको प्रेम सम्बन्ध र फिल्म इन्डस्ट्रीमा आफ्नो स्थान बनाउन उनले गरेको सङ्घर्षलाई विस्तृत रूपमा उतारिनेछ। तर अजयले अहिलेसम्म आफ्नो जिन्दगीमाथि किताब लेख्न अनुमति भने दिइसकेका छैनन्। यद्यपि उनी सकारात्मक रहेको भारतीय मिडियाले जनाएको छ। उनले अनुमति दिएसँगै पुस्तक लेखन सुरु हुने बताएको छ। पछिल्लो केही वर्ष यता बक्स अफिसमा 101 हिट फिल्म दिइरहेका अभिनेता अजय देवगनको वर्क फ्रन्टको कुरा गर्ने हो भने उनी पछिल्लो पटक फिल्म they they प्यार देमा देखिएका थिए, जुन बक्स अफिसमा सफल रहेको थियो। अर्को वर्ष उनको Tanhaji Unsung Warrior, Turram Khan, Bhuj the Pride of India र मैदान फिल्म रिलिज हुँदैछ। सञ्जय दत्तको चर्चित फिल्म सिरिज मुन्ना भाइको तेस्रो सिक्वेलका विषयमा दर्शकमा निकै उत्सुकता छ। सुरुका दुई फिल्म सुपरहिट भएकोले यसको तेस्रो सिक्वेल पनि बनाउने भनिएको थियो। राजकुमार हिरानीले निर्माण गर्ने यो फिल्मको विषयमा सस्पेन्स कायम नै छ। तर यसअघिका दुई फिल्म मुन्ना भाइ एमबीबीएस र लगे रहो मुन्ना भाइमा महत्त्वपूर्ण भूमिकामा रहेका बोमन इरानीले भने यसको तेस्रो सिक्वेलको काम बन्द भइसकेको खुलासा गरेका छन्। इरानीले भारतीय मिडिया दैनिक भास्करसँग कुरा गर्दै यस्तो खुलासा गरेका हुन्। बोमनले भने, मानिसहरूलाई अहिले पनि लागिरहेको छ कि तेस्रो सिक्वेलको काम चलिरहेको छ, तर सत्य यो होइन। फिल्म बन्द भइसकेको छ। यसको कहानी लेखिएको थियो, तर स्वयं निर्माताहरू नै कहानीबाट खुसी थिएनन्। पछिल्ला दुई भागको कहानीसँग यो कहानी मिल्दैन थियो, त्यसैले अब यो फिल्म बन्ने छैन। त्यसैले मुन्ना भाइ एमबीबीएसको फ्यानहरूका लागि यो दुःखद समाचार हो।